नेपाल मौसम बाढी पहिरोमा मृत्यु हुनेको संख्या 100 नाग्यो, 41 जना अझै बेपत्ता। नेपाल प्रहरीका अनुसार बाढी पहिरो र डुबानमा परी बिहिबार दिउँसोसम्म देशभर 101 जनाको मृत्यु भएको छ। प्रदेश नम्बर 1 मा सबैभन्दा धेरै 60 जना, सुदूरपश्चिम प्रदेशमा 31, कर्णाली प्रदेशमा 7, लुम्बिनी प्रदेशमा 2 र बागमती प्रदेशमा 1 जनाको मृत्यु भएको प्रहरीको विवरण छ। प्रदेश नम्बर 1 मा 19 जना, सुदूरपश्चिम प्रदेशमा 17 र कर्णाली प्रदेशमा 4 जना गरी जम्मा 40 जना घाइते भएका छन्। प्रहरीले देशभर 41 जना हराइरहेको जनाएको छ। क्षति। बाढीले 2232 वटा घर डुबाएको र 139 वटा पशु चौपायाको मृत्यु भएको प्रहरीले जनाएको छ। यसै साता भएका विपदका घटनाबाट 1177 घर परिवार विस्थापित भएका छन्। बाढी पहिरोका घटनामा हराइरहेका मानिसहरू जीवितै भेटिने सम्भावना कम भएकाले मृतकको संख्यामा अझै वृद्धि हुन सक्ने अधिकारीहरूले बताएका छन्। बेपत्ता भनिएका धेरैजसो पहिरोमा पुरिएका मान्छेहरू छन्। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलले भने, पहिरोमा पुरिएका र बाढीमा डुबेका मानिस अब बाँच्ने सम्भावना हुन्छ जस्तो मलाई लाग्दैन। सुदूरपश्चिम प्रदेशको बझाङमा मात्रै गत मंगलबार बिहान गएको पहिरोमा पुरिएर 23 जना बेपत्ता भएका थिए। तीमध्ये 2 जनाको मात्रै शव भेटिएको बझाङका प्रमुख जिल्ला अधिकारी मोहन अधिकारीले जानकारी दिए। 1 किलोमिटर माथिबाट आएको पहिरोले गाउँ नै बगेर गएको छ। घर कुनै कुनै नामनिशान नभएको अवस्था छ। भेटिएका शवहरू पनि क्षतविक्षत अवस्थामा छन्, अधिकारीले भने। खोजी जारी। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले बाढी पहिरोमा बेपत्ता भएकाहरूको खोजी तथा उद्धार जारी राखेको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार बझाङ, धनकुटा, इलाम र पाँचथर सहितका क्षेत्रमा नेपाली सेनाको हेलिकप्टरबाट राहत र घाइतेहरूको उद्धारको काम भइरहेको छ। गत आइतबारबाट 3 दिनसम्म परेको बेमौसमी भनिएको वर्षाले 19 जिल्ला प्रभावित भएका छन्। वर्षाका कारण प्रभावित जिल्लाहरूमा अवरुद्ध भएका राजमार्ग र भित्री सडकहरू सञ्चालनमा ल्याउने प्रयास भइरहेको छ। वर्षाका कारण अवरुद्ध विद्युत र सञ्चार सेवा अधिकांश स्थानमा फेरि सञ्चालनमा आएका छन्। पानी जमेका कारण अवरुद्ध भएको विराटनगर विमानस्थल बुधबार र बिहिबार बन्द रह्यो। पानी पसेर विमानस्थल जलमग्न भएको अधिकारीहरूले बताएका छन्। मौसम विज्ञान विभागले पश्चिमी क्षेत्रमा बुधबारबाटै पानी रोकिएको र बिहिबारपछि पूर्वी क्षेत्रमा पनि मौसममा सुधार हुने जनाएको छ। आरोही समेत बेपत्ता। सगरमाथा क्षेत्रको मेरा पिक क्षेत्रमा एकजना आरोही 3 दिनदेखि सम्पर्कविहीन छन्। आरोहण गरी फर्किने क्रममा हिमपातका कारण बाटोमै फसेका 4 विदेशी आरोही र एक नेपाली पथ प्रदर्शकको उद्धार गरी बिहिबार काठमाडौँ ल्याइपुर्याइएको नेपाल पर्वतारोहण संघले जनाएको छ। उनीहरूको काठमाडौँमा उपचार भइरहेको छ। हुम्लाको तुमलिङमा अलपत्र परेका केही विदेशी नागरिकलाई पनि हेलिकप्टरबाट उद्धार गरिएको छ। प्रधानमन्त्री निरीक्षणमा। प्रधानमन्त्री शेरबहादुर देउवा बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षण गर्न सुदूरपश्चिम र कर्णाली प्रदेश पुगेका छन्। बझाङ, डोटी र बैतडी सहितका क्षेत्रमा पहिरो प्रभावित क्षेत्रको निरीक्षणमा जानुअघि सुर्खेतमा पत्रकारहरूसँग कुरा गर्दै देउवाले सरकारले क्षतिको मूल्याङ्कनपछि पुनर्निर्माणको योजना बनाउने बताए। बाढी पहिरोको असरबारे व्यापक अध्ययन आवश्यक भएको प्रधानमन्त्री देउवाको भनाइ छ। परिवारको कोही दिवंगत भएको भए 2 लाख रुपैयाँ राहत दिने र सोही परिवारका थप अरू दिवंगत भएको भए थप 1 लाख दिने निर्णय भएको छ, गृहमन्त्री बालकृष्ण खाँडले भने। उद्धार तथा राहतमा तीनवटै तहका सरकार मिलेर काम गरिरहेको गृह मन्त्रालयका प्रवक्ता पोखरेलले बताएका छन्। जिल्ला विपद व्यवस्थापन समिति, प्रदेश सरकार र स्थानीय तह मिलेर उद्धार कार्य भइरहेको छ, उनले भने। भारतमा पनि बाढीको वितण्डा। नेपालको सीमावर्ती भारतको उत्तराखण्ड राज्यमा बाढी पहिरोका कारण कम्तीमा 55 जनाले ज्यान गुमाएका छन्। बाढी पहिरोका कारण राज्यमा शिक्षण संस्थाहरू बन्द गरिएको छ।
बाढीले भारतको कुमाउँ र पर्यटकीय क्षेत्र नैनीताल वरपर बढी क्षति पुर्याएको छ। ऋषिकेश क्षेत्रमा गंगा नदीको बाँध भत्किएर थप क्षति भएको बताइएको छ। भारतको उत्तराखण्डको कुमाउँमा 124 वर्षमा सर्वाधिक वर्षा भएको बताइएको छ। नैनीताल क्षेत्रसँग जोडिने सबै सडकहरू अवरुद्ध भएको र उद्धारका लागि सैनिकहरू हिँडेर गइरहेको अधिकारीहरूले बताएका छन्। भारतको केरला राज्यमा पनि शुक्रबारबाट जारी वर्षाका कारण 27 जनाले ज्यान गुमाइसकेका छन्। मौसम पूर्वानुमानहरूले अझै केही दिन सो क्षेत्रमा वर्षा जारी रहने देखाएका छन्। मनसुन नेपाल बाढी, हिरो र चट्याङले विगत एक महिनामा गरेको मानवीय क्षति यस्तो छ। गृह मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार गत जेठ 28 गतेदेखि आइतबार बिहानसम्ममा बाढी, पहिरो र चट्याङका कारण 96 जनाको ज्यान गइसकेको छ भने कम्तीमा 38 जना बेपत्ता छन्। मन्त्रालयका अनुसार विगत 3 दिनमै देशका विभिन्न भागमा बाढी र पहिरोका कारण सयौं परिवार आफ्नो बसोबास क्षेत्रबाट विस्थापित हुनु परेको छ। मन्त्रालयले शनिबार मात्र लमजुङका 49 र रौतहटका 300 विस्थापित घर परिवारलाई सुरक्षित स्थानमा लगिएको जनाएको थियो। त्यस्तै सिन्धुपाल्चोक, म्याग्दी, जाजरकोट आदि जिल्लामा पनि पहिरोका कारण कैयौं परिवार विस्थापित भएको जनाइएको छ। राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार गएको एक महिनामा बाढी, पहिरो र चट्याङबाट 396 परिवार प्रभावित भएका छन्। पहिरो र चट्याङबाट सबैभन्दा बढीको मृत्यु। गएको एक महिनामा बाढी, पहिरो र चट्याङका कुल 233 घटना भएको केन्द्रले जनाएको छ। यस अवधिमा पहिरोमा परेर सबैभन्दा बढीले ज्यान गुमाएका छन्। पहिरोमा परेर 76 जनाको ज्यान गएको छ। चट्याङ लागेर 17 जना र बाढीमा परेर 3 जनाले ज्यान गुमाएका छन्। त्यसैगरी पहिरोमा परेका 35 जना अझै बेपत्ता छन् भने बाढीमा परेर 3 जना हराइरहेका छन्। तीनै खाले प्राकृतिक विपदबाट ज्यान गुमाउनेमा पुरुषहरू धेरै छन्। वर्षा जारी। पूर्वी नेपालमा बढी खतरा। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान शाखाका अनुसार विशेष गरी मध्य र पूर्वी नेपालका विभिन्न भागमा बाढी र पहिरोको खतरा बढिरहेको छ। शाखाले कोशी, कमला, बागमती, नारायणी जस्ता ठूला नदीमा पानीको सतह बढिरहेकाले सतर्कता अपनाउन आग्रह गरेको छ। त्यस्तै प्रदेश नम्बर 1, 2 र 5 का चुरे र तराई क्षेत्रबाट बहने साना नदीमा आकस्मिक रूपमा बाढी आउने उच्च सम्भावना रहेको शाखाले जनाएको छ। शाखाका अनुसार सम्भावित खतरा रहेका क्षेत्रका बासिन्दाहरूलाई SMS मार्फत पनि चेतावनी दिइएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले पनि आगामी 3 दिनसम्म देशका विभिन्न भागमा वर्षा जारी रहने जनाएको छ। आइतबार बिहान आगामी 24 घण्टाका लागि चेतावनी जारी गर्दै महाशाखाले प्रदेश नम्बर 1, 2 र बागमती प्रदेशका थोरै स्थानहरू साथै गण्डकी प्रदेश र प्रदेश नम्बर 5 का एकाध स्थानमा ठूलो वर्षा हुने सम्भावना रहेको जनाएको छ। ती क्षेत्रमा सतर्कता अपनाउन पनि महाशाखाले आग्रह गरेको छ। पछिल्ला घटना। राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका उपसचिव मुरारी बस्तीका अनुसार आइतबार बाढी र पहिरोमा परेर केही व्यक्ति मृत्यु भएको पुष्टि भएको छ। आइतबार म्याग्दीमा 7 जना, सिन्धुपाल्चोक र जाजरकोटमा एक एक जनाको मृत्यु भएको पुष्टि भएको हो। त्यो बाहेक सङ्खुवासभामा पनि एक जनाको मृत्यु भएको बुझिएको छ। म्याग्दीमा अहिलेसम्म पहिरोमा परेर मृत्यु हुनेको संख्या 27 पुगेको छ। पहिले हराइरहेका व्यक्तिहरूको खोजी गर्दा मृत्यु भएको अवस्थामा कतिपयलाई भेटिएको हो, बस्तीले बीबीसीलाई भने। विराटनगरस्थित बीबीसी संवाददाता विक्रम निरौलाका अनुसार सङ्खुवासभाको सिलिचोङ गाउँपालिका 1मा पहिरोका कारण एक जनाको मृत्यु भएको छ भने 11 जना बेपत्ता भएका छन्। शनिबार राति पहिरो खस्दा 9वटा घर बगाएको र तिनमा बस्ने 8 महिला र 3 पुरुष हराएको सिलिचोङ गाउँ कार्यपालिकाका प्रवक्ता नरभूपाल राईले बीबीसीलाई बताए। उद्धारका क्रममा एक युवकको मृत्यु भएको उनले जानकारी दिए। पहिरोले गाउँ नै बगाएर सिसुवा खोलामा मिसाएको बताइएको छ। पहिरोका कारण थप 86 घरका मानिस विस्थापित भएका छन्।
घटनास्थलमा नेपाली सेना, नेपाल प्रहरी, स्वास्थ्यकर्मीको टोली पुगेर खोज तथा उद्धार थालिएको छ। 4 जनाको भने स्थानीयवासीले उद्धार गरेका छन्। बर्दियामा बबई नदीमा आएको बाढीमा बगेर ठाकुरबाबा नगरपालिकाका एक दम्पति बेपत्ता भएको राष्ट्रिय समाचार समितिले जनाएको छ। महोत्तरीमा डुबानका कारण 40 वटा भन्दा बढी बस्ती उच्च जोखिममा परेका छन्। बस्तीले सङ्खुवासभामा बेपत्ता भएकाहरूको खोजीका लागि इटहरीबाट हेलिकप्टर पठाउन लागि जानकारी दिए। म्याग्दीमा भने 500 जनालाई सुरक्षित स्थानमा लगिएको र घर बगाएकाहरूलाई हेलिकप्टरबाट राहत पुर्याइएको उनले बताए। त्यस्तै घाइतेहरूको म्याग्दी अस्पताल र पोखरामा ल्याएर उपचार भइरहेको केन्द्रले जनाएको छ। बस्तीले देशैभरिबाट बाढी र पहिरोको थप विवरण आउने क्रम जारी रहेकाले क्षति र मृतक तथा घाइतेको संख्या बढिरहेको जानकारी दिए। राई माइला गाउँ आएको बाटो। विशेषता। अभिनेता दयाहाङ राई, गायक कालीप्रसाद बास्कोटा, सुनिता थेगिम। विमोचन वर्ष 2081। अवलोकन। प्रतिभाशाली दयाहाङ राईको अभिनय रहेको चलचित्रको मनमोहक गीत हो राई मैला गाउँ आयो बाटो। कालीप्रसाद बास्कोटा र सुनिता थेगिमको सुमधुर स्वरमा गाएको यो गीतले पुरानो मनमा फर्किने र मनमा फर्किने सुन्दरतालाई सुन्दर ढङ्गले समेटेको छ। गीतको विषयवस्तु। बाल्यकालका सम्झना र ग्रामीण जीवनको सादगीलाई झल्काउँदै गाउँ फर्किँदा गीतमा घुमेको छ। यो परिचित मार्गहरू मार्फत यात्रा हो, अनगिन्ती सम्झनाहरू भएको ठाउँसँग पुनः जडान गर्दै। गीत र मेलोडीले मानिसहरू र तिनीहरूको मातृभूमि बीचको सम्बन्धलाई मनाउँदै हृदयस्पर्शी र पुरानो अनुभव सिर्जना गर्दछ। मुख्य तत्त्वहरू। गीतका शब्दहरू काव्यात्मक र भावनात्मक रूपमा गुन्जाइएका छन्, चाहना र आफ्नोपनको सार बाहिर ल्याउँछन्। तिनीहरूले घरबाट टाढा भएको र अब आफ्नो गाउँको परिचित मायालु बाटोहरूमा फर्किँदै गरेको कसैको भावनालाई प्रतिबिम्बित गर्दछ। सङ्गीत। कालीप्रसाद बास्कोटाद्वारा सङ्गीत आधुनिक टचसँग परम्परागत नेपाली ध्वनिको मिश्रण हो। यसले गीतको विषयवस्तुलाई पूर्ण रूपमा पूरक बनाउँछ, यसलाई स्मरणीय र मन छुने टुक्रा बनाउँछ। स्वर। कालीप्रसाद बास्कोटा र सुनिता थेगिमको स्वरले गीतमा जीवन्तता ल्याएको छ। सांस्कृतिक महत्व। राई मैला गाउँ आएको बाटोले धेरै नेपालीको मनमा विशेष स्थान ओगटेको छ, किनकि यसले आफ्नो जरामा फर्किने साझा भावनालाई झल्काउँछ। गीतले व्यक्ति र आफ्नो मातृभूमि बीचको सम्बन्धलाई मनाउँछ। यो विषयवस्तु विस्थापितहरूसँग गहिरोसँग प्रतिध्वनि गर्दछ। राम्रो अवसरको खोजीमा आफ्नो गाउँबाट टाढा तर अझै पनि आफ्नो उत्पत्तिसँग गहिरो सम्बन्ध राख्छ। निष्कर्ष। राई माइला गाउँ आएको बाटो एउटा गीत मात्र होइन, यो आफ्नो जरामा फर्कने भावनात्मक यात्रा हो। दयाहाङ राईको दमदार उपस्थिति, कालीप्रसाद बास्कोटा र सुनिता थेगिमको भावपूर्ण गायन र उत्तेजक शब्दको साथमा यो गीत हो। धेरैको मन छुने र नेपाली सङ्गीतमा एक कालातीत टुक्रा बन्ने निश्चित छ। राई माइला गाउँ आएको बाटोसँग पुरानो याद र गाउँ फर्कने सुन्दर यात्राको आनन्द लिनुहोस्। राय मैला गाउँ आएको बाटो। प्रमुख कलाकार। अभिनेता दयाहाङ राई, गायक कालीप्रसाद बास्कोटा, सुनिता थेगिम। विमोचन वर्ष 2081 20। गीतको अवलोकन। राय मैला गाउँ आएको बाटो एउटा मनमोहक गीत हो जसमा दयाहाङ राईले मुख्य भूमिका निर्वाह गरेका छन्। कालीप्रसाद बास्कोटा र सुनिता थेगिमको सुरिलो आवाजमा गाइएको यो गीतले बाल्यकाल र गाउँको सरल जीवनको सुन्दरतालाई सुन्दर ढङ्गले प्रस्तुत गर्दछ। गीतको विषयवस्तु। गीत गाउँ फर्कने, बाल्यकालका सम्झनाहरू पुनर्जीवित गर्ने र ग्रामीण जीवनको सरलतालाई प्रस्तुत गर्ने विषयवस्तुमा आधारित छ। यो गीतले गाउँको परिचित मार्गहरूमा फिर्ता हुने भावनालाई उजागर गर्दछ, जसमा सङ्गीतमय रचनाले एक मन छुने र भावुक अनुभव सिर्जना गर्दछ। प्रमुख तत्त्वहरू। गीतका बोल। गीतका बोल कवितात्मक र भावुक छन्, जसले सम्झना र माया दर्शाउँछ। बोलहरूले टाढा रहेको व्यक्तिको भावना व्यक्त गर्छन्, जसले अहिले गाउँको परिचित र प्रिय बाटाहरूमा फिर्ता भएको अनुभव गराउँछ।
संगीत कालीप्रसाद बास्कोटाले संगीतबद्ध गरेको यो गीत परम्परागत नेपाली ध्वनिहरूको आधुनिक स्पर्शसहितको मिश्रण हो। यसले गीतको विषयवस्तुलाई पूर्ण रूपमा पूरक बनाउँदै एक स्मरणीय र मनछुने रचना बनाएको छ। स्वर कालीप्रसाद बास्कोटा र सुनिता थेगिमको स्वरले गीतलाई जीवन्त बनाउँछ। उनीहरूको भावुक र आत्मीय गायनले गीतको भावनालाई अझ बढी गहिरो बनाउँछ। सांस्कृतिक महत्व। राय मैला गाउँ आएको बाटो धेरै नेपालीहरूको हृदयमा विशेष स्थान राख्छ, किनभने यसले आफ्ना गाउँघरको सम्झनालाई उजागर गर्दछ। गीतले व्यक्तिहरू र उनीहरूको जन्मभूमिको बीचको सम्बन्धलाई मनाउँछ, जुन विषयवस्तु गाउँबाट सहरतिर पलायन भएका मानिसहरूको लागि गहिरो भावनामा गुडिएको हुन्छ। निष्कर्ष। राय मैला गाउँ आएको बाटो केवल एउटा गीत मात्र होइन, यो आफ्नो जरा फिर्ता जाने भावनात्मक यात्रा हो। दयाहाङ राईको प्रभावशाली उपस्थिति, कालीप्रसाद बास्कोटा र सुनिता थेगिमको सुरिलो गायन र भावुक बोलहरूले यो गीतलाई धेरैको हृदयमा बसाउनेछन् र नेपाली संगीतमा समयबाह्य रचना बन्नेछन्। राय मैला गाउँ आएको बाटोको सुन्दर यात्रा र गाउँको सम्झनामा रमाउँदै गीतको आनन्द लिनुहोस्। राय मैला गाउँ आएको बाटो एउटा मनमोहक गीत हो जसमा दयाहाङ राईले मुख्य भूमिका निर्वाह गरेका छन्। कालीप्रसाद बास्कोटा र सुनिता थेगिमको सुरिलो आवाजमा गाइएको यो गीतले बाल्यकाल र गाउँको सरल जीवनको सुन्दरतालाई सुन्दर ढङ्गले प्रस्तुत गर्दछ। गीतले गाउँ फर्कने र बाल्यकालका सम्झनाहरू पुनर्जीवित गर्ने भावनालाई उजागर गर्छ। कालीप्रसाद बास्कोटा र सुनिता थेगिमको गायनले गीतलाई थप जीवन्त र भावनात्मक बनाएको छ। दयाहाङ राईको प्रभावशाली अभिनयले गीतको भावना र सन्देशलाई अझ प्रभावकारी ढङ्गले प्रस्तुत गर्दछ। यो गीतले गाउँको परिचित बाटाहरू, पुराना साथीहरू र स्मृतिहरूलाई स्मरण गराउँदै हामीलाई हाम्रो जरा र पहिचानसँग पुनः जोड्न मद्दत गर्छ। गीतको संगीत, बोल र गायनले हामीलाई गाउँको सरल र शान्त जीवनको सौन्दर्यलाई महसुस गराउँछ। राय मैला गाउँ आएको बाटोले नेपाली समाजमा गाउँ र बाल्यकालको महत्त्वलाई प्रष्ट रूपमा दर्शाउँछ र हरेक व्यक्तिको जीवनमा गाउँले जीवनको विशेष स्थानलाई मनाउँछ। बालेन स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह कसरी काठमाडौँ महानगरमा निर्वाचित भए, अब उनका चुनौती कस्ता? बालेन र वडा सदस्यहरू बीचको झगडाले फेरि एकपटक स्थानीय राजनीतिमा तनाव सिर्जना गरेको छ। यस पटकको विवादले बालक नाम गरेका वडा सदस्य र बालेन बीचको सम्बन्धलाई झन तनावपूर्ण बनाएको छ। साथै कबाडी संघको विरोध र न्युरोडमा बालेन र स्थानीय जनताबीचको लफडाले समस्या थप जटिल बनाएको छ। बालेन काठमाडौँका मेयर बालेन्द्र शाह फेरि अर्को बहसको केन्द्रमा, के उनलाई असहयोग हुन थालेको हो? उम्मेदवारीदेखि जित र महानगर कार्यपालिका बैठकको प्रत्यक्ष प्रसारण गरेर चर्चा कमाएका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन पछिल्लो पटक अर्को बहसको केन्द्रमा पुगेका छन्। बागमती प्रदेशको एउटा कार्यक्रम बीचमै छोडेर उनी निस्केपछि त्यसबारे सामाजिक सञ्जालमा विभिन्न तर्कवितर्क भइरहेको छ। एक थरीले उनको कदमलाई उचित भनेका छन् भने अर्को थरीले त्यसो गर्नु ठिक नभएको टिप्पणी गरेका छन्। कार्यक्रमबारे मेयर शाहले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, बागमती प्रदेशले आयोजना गरेको काठमाडौँ महानगरलाई गाली गर्ने कार्यक्रममा सहभागी भएर धेरै खुसी लाग्यो। बागमती प्रदेश सरकारद्वारा सोमबार आयोजित अभिमुखीकरण कार्यक्रममा बस्नुको औचित्य नदेखेरै बाहिरिएको मेयर शाहले दाबी गरेका छन्। मलाई व्यक्तिगत रूपमा आलोचना वा गाली गर्न पाइयो, तर काठमाडौँसँग र काठमाडौँवासीसँग सम्बन्धित नै नभएको कार्यक्रममा काठमाडौँलाई गाली गर्न किन समय र ऊर्जा खर्चिने? मेरो प्रश्न यति हो। मेयर शाहको कदमबारे सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रिया आएका छन्। काठमाडौँ महानगरको मेयर पदका लागि प्रतिस्पर्धा गरेकी नेपाली काङ्ग्रेसकी नेत्री सिर्जना सिंहले शाहको कदमको ट्विटरमा आलोचना गरेकी छन्। सम्बन्धित ठाउँमा फेस गर्नुपर्छ, न कि वक्तव्यबाजी। आफ्नो कुरा सम्बन्धित ठाउँमै राख्नुपर्छ। यो तरिका राम्रो होइन, भएन। घटनाको विश्लेषण। 1. विवादको कारण।
नीतिगत मतभेद। बालेन र वडा सदस्यहरूबीच योजनाहरू र नीतिहरूमा असहमति रहेको कारण विवाद उत्पन्न भएको हुन सक्छ। सामाजिक र आर्थिक मुद्दाहरू। कबाडी संघको संलग्नता र न्युरोडका स्थानीय जनताको विरोधले देखाउँछ कि यो विवाद कुनै गहिरो सामाजिक वा आर्थिक मुद्दामा आधारित हुन सक्छ। 2. बालकको प्रतिक्रिया। लखेटिएको आरोप। बालकले बालेनले आफूलाई लखेटेको आरोप लगाएका छन्, जसले व्यक्तिगत द्वन्द्वलाई थप जटिल बनाउँछ। मुक्का हान्ने धम्की। बालकले मुक्का हान्ने धम्की दिएका छन्, जसले स्थिति झन तनावपूर्ण बनाउँछ र समाधानको सम्भावना कम गर्छ। 3. कबाडी संघको भूमिका। विरोध प्रदर्शन। कबाडी संघले बालेनको विरुद्धमा उत्रिएको कुरा समाजका विभिन्न तहमा असन्तुष्टि रहेको संकेत हो। सामाजिक प्रभाव। कबाडी संघको संलग्नता स्थानीय जनताको समर्थन वा विरोधलाई प्रतिबिम्बित गर्न सक्छ। 4. न्युरोडको समस्या। फुटपाथ र सडकको विवाद। न्युरोडमा सडक ठूलो बनाउनु पर्ने र फुटपाथ पहिलेको जस्तै ठिक छ भन्ने स्थानीय जनताको धारणा छ। बालेनको योजना र स्थानीय जनताको आवश्यकताबीचको द्वन्द्वले स्थिति जटिल बनाएको छ। समाधानका उपायहरू। 1. खुला संवाद। बैठकको आयोजना। बालेन, बालक, कबाडी संघका प्रतिनिधिहरू र न्युरोडका स्थानीय जनताबीचमा बैठक आयोजना गरिनुपर्छ। यसले विवाद समाधानको पहल गर्न मद्दत पुर्याउँछ। तटस्थ मध्यस्थता। तटस्थ मध्यस्थकर्ताको सहयोगमा समस्याको समाधान खोज्न प्रयास गर्नुपर्छ। 2. कानुनी उपाय। विधिसम्मत समाधान। कानुनी प्रक्रियाहरूको पालना गर्दै विवादको समाधान खोज्नुपर्छ। यसले सबै पक्षहरूको हित सुरक्षित राख्न मद्दत गर्छ। अधिकारहरूको संरक्षण। सबै पक्षहरूको अधिकारको सम्मान र संरक्षण गर्नुपर्छ। 3. सामाजिक संवाद। जनताको सहभागिता। स्थानीय समुदायका प्रतिनिधिहरूलाई छलफलमा सहभागी गराउनुपर्छ। यसले जनताको विश्वास कायम राख्न मद्दत गर्छ। मिडियाको भूमिका। मिडियालाई सही सूचना प्रवाह गर्नुपर्छ ताकि अफवाहहरू फैलिन नदिन सकियोस्। 4. व्यक्तिगत आत्मचिन्तन। आफ्नो व्यवहार सुधार। बालक र बालेन दुवैले आफ्नो व्यवहार र दृष्टिकोणको आत्मविश्लेषण गर्नुपर्छ। सकारात्मक दृष्टिकोण, समाधानमुखी दृष्टिकोण अपनाउन आवश्यक छ। निष्कर्ष। बालेन र वडा सदस्यहरू बीचको झगडा समाधान गर्न खुला संवाद, कानुनी उपाय र सामुदायिक सहभागिता आवश्यक छ। व्यक्तिगत अहंकारभन्दा पनि नगरको विकास र जनताको हितलाई प्राथमिकता दिनुपर्छ। को डराउँछ तिमीहरूसँग? यो प्रश्नले नेताहरूलाई आफ्नो कार्यकलापको पुनः मूल्याङ्कन गर्न र सही मार्गमा अघि बढ्न प्रेरित गर्नुपर्छ। जनताले नेताहरूबाट सकारात्मक परिवर्तन र प्रभावकारी नेतृत्वको अपेक्षा राखेका छन् र तिनीहरूको विश्वास कायम राख्नु नै प्रमुख कर्तव्य हो। नेपालमा सबैभन्दा घातक विपद नियन्त्रणमा सरकार किन विफल? नेपालमा पहिरोका कारण प्रतिवर्ष औसतमा 113 जनाले ज्यान गुमाइरहेका एउटा अध्ययनमा उल्लेख छ। नेपालमा पछिल्लो एक दशकमा पहिरोका घटना र त्यसबाट हुने मानवीय क्षति बाढीको तुलनामा निकै उच्च देखिएको अधिकारीहरूले बताएका छन्। विक्रम सम्वत 2070 देखि 2079 सम्मको तथ्याङ्कले 2563 वटा पहिरोका घटनामा 1300 भन्दा बढीले ज्यान गुमाएको पाइएको छ। सोही अवधिमा भएका 1512 बाढीका घटनामा 741 जनाको मृत्यु भएको थियो। यो वर्ष साउन 22 गतेसम्मको आँकडा अनुसार पहिरोका घटना बाढीको भन्दा 3 गुणा धेरै रहेको छ। अधिकारीहरूले नेपालको बागमती र गण्डकी प्रदेश पहिरोका हिसाबले उच्च जोखिममा रहेको बताउँदै आएका छन्। यो साल वैशाख 1 गते यता 111 बाढीका घटनाहरू उल्लेख गरेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले 3मा परेर 9 जनाले ज्यान गुमाएका र 20 जना बेपत्ता रहेको जनाएको छ। उक्त अवधिमा 378 वटा पहिरो गएको छ, जसमा 31 जनाको मृत्यु भएको छ भने 7 जना बेपत्ता भएका छन्। बाढीले यो साल 301 परिवारलाई प्रभावित गरेको र पहिरोबाट 1800 भन्दा बढी परिवार भएको जनाइएको छ। मनसुन नसकिँदै आएको उक्त आँकडाले यो वर्ष बाढीका घटना अघिल्लो सालभन्दा बढेको र पहिरोको घटना पनि बढ्ने सम्भावना देखिन्छ।
विज्ञहरू पूर्व तयारीमा केही सुधार गरिएकाले बाढीमा मानवीय क्षति कम भएको भए पनि पहिरोले हुने गरेका मानवीय क्षतिलाई लिएर चिन्ता व्यक्त गर्छन्। त्रिभुवन विश्वविद्यालयको इन्स्टिच्युट अफ इन्जिनियरिङको सेन्टर फर डिजास्टर स्टडिजका निर्देशक बसन्तराज अधिकारी भन्छन्, हामीले पहिरो नियन्त्रणमा धेरै काम गर्न सकिरहेका छैनौं। भौगर्भिक हिसाबले हाम्रो भूगोल एक त जटिल छ, त्यसमा पनि मानवले गरेका हस्तक्षेपहरूले गर्दा थोरै पानी पर्दा पनि पहिरो गइहाल्ने अवस्था छ। उनले समुदाय स्तरमा पहिरोको जोखिम बुझाउन सरकार विफल भएको उल्लेख गर्दै विज्ञानलाई समेत विश्वास नगर्ने प्रवृत्ति देखिएका कारण क्षति भइरहेको बताए। उनले थपे, पहिरोको जोखिमयुक्त बस्तीहरू सार्ने भनेर नेपाल सरकारले एउटा नीति बनाउने हो भने पहिरो कहाँ छ, त्यसले कस्तो असर गर्छ, कहिलेदेखि छ, पानी पर्दा वा नपर्दा कस्तो असर गर्छ भन्ने विषयहरू समेटेर स्थानीय तहबाटै वैज्ञानिक अध्ययन गरेर निष्कर्ष निकालियो भन्ने मात्रै त्यो प्रभावकारी हुन्छ। अधिकारी सहितले प्रकाशित गरेको एउटा अनुसन्धानमूलक लेखले सन् 1971 देखि 2021 सम्म नेपालमा प्रतिवर्ष औसतमा 113 जना व्यक्तिले पहिरोमा परेर ज्यान गुमाउने गरेको उल्लेख गरेको छ। कतिपय ठाउँमा अझै पनि मानिसहरूले पहिरोको जोखिमलाई नजरअन्दाज गर्ने गरेका विज्ञहरू बताउँछन्। सिन्धुपाल्चोक, गोर्खा र स्याङ्जालाई उच्च मानवीय क्षति हुने जिल्लामा राखिएको छ। खासगरी सन् 2072 सालको विनाशकारी भूकम्पपछि नेपालमा पहिरोका घटनाहरू उल्लेख्य रूपमा बढेको पाइन्छ। सरकारले विभिन्न निकायहरूबीचको समन्वय र पूर्व सावधानीलाई जोड दिएर पहिरो जस्ता प्रकोपसँग जुझ्न काम गरिरहेको जनाएको छ। गृह मन्त्रालय अन्तर्गतको विपद अध्ययन जोखिम न्यूनीकरण तथा पुनर्लाभ शाखाका प्रमुख महादेव पन्थ भन्छन्, हाम्रा भू तथा जलाधार कार्यालयहरू, वन कार्यालयहरू पूर्व सतर्कता अपनाएर पहिरो रोकथाम गर्न सकिन्छ भनेर कार्यरत छन्। यस्तो विपदको अवस्थामा क्षति कम गर्न सकिन्छ तर पूर्ण रूपमा रोक्न सकिँदैन र सरकारका विभिन्न निकायले यो क्षेत्रमा काम गरिरहेका छन्। उनले पहिरोको जोखिममा रहेका बस्तीका मानिसहरूलाई फराकिलो र सुरक्षित स्थानमा सार्ने कामहरू अहिले पनि भइरहेको उल्लेख गर्दै रोक्न सकिने पहिरोहरूलाई विभिन्न प्रविधि अपनाएर नियन्त्रण गर्ने प्रयास गरिएको उल्लेख गरे। पन्थको भनाइ छ, पहिला जोगीमाराको पहिरो भनिन्थ्यो, कृष्णवीरको पहिरो भनिन्थ्यो, त्यस्ता पहिरोहरू त्यही प्रविधि अपनाएर रोकिएको पनि छ। कुनै कुनै तत्कालै रोक्न नसकिने खालको हुन्छ, त्यसको हकमा क्षति कम गर्नका लागि उपाय खोज्नुपर्ने हुन्छ। तर विज्ञहरू कैयौं सरकारी नियम, योजना र नीतिहरूले पहिरो नियन्त्रण गर्ने ठोस योजना अघि नसार्ने गरेको बताउँछन्। त्यसको उदाहरण दिँदै अधिकारी भन्छन्, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले स्थानीय सरकारलाई विपद न्यूनीकरणका लागि विभिन्न जिम्मेवारी तोकेको छ। तर केन्द्रदेखि स्थानीय सरकारमा कैयौं सरोकारवालाहरूले काम गरिरहेको नेपालको संघीय संरचनामा यो सहज छैन। उक्त कानूनले स्थानीय तटबन्ध, नदी र पहिरोको व्यवस्थापन र नियमनको जिम्मा स्थानीय सरकारलाई दिएको छ। साथै बाटोघाटोमा उत्पन्न भएका बाढी तथा पहिरोका अवरोध पन्छाउने जिम्मेवारी पनि सो निकायले पाएको छ। अधिकारीले थपे, केन्द्रीय सरकारमा भएको जुन ज्ञान छ त्यो स्थानीय सरकारमा हस्तान्तरण हुन सकेको नै छैन, किनभने त्यहाँ मानव स्रोत नै छैन। त्यसकारण पनि सरकारले बनाएका केही नीतिहरू पनि कार्यान्वयन हुन सकिरहेका छैनन् र जोखिम कम गराउन सकिएको छैन। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल भन्छन्, अनिश्चितताहरू बाढीको भन्दा पहिरोमा धेरै नै हुन्छ। अकल्पनीय ठाउँहरूमा पनि हामीहरूले पहिरो बेहोरिरहेका छौँ। अहिले हामीले उच्च जोखिम भएका जिल्लाहरूमा प्रभावलाई ध्यान दिएर पूर्व सूचना प्रणाली सुरु गरेका छौँ। उनले जोखिम ख्याल नगरी पहाडका ग्रामीण क्षेत्रहरूमा अनियन्त्रित ढङ्गले निर्माण गरिएका सडकका कारण पनि समस्या देखिएको उल्लेख गरे। उनी थप्छन्, हाम्रो आफ्नै आनीबानी व्यवहारले जोखिम ख्याल नगर्दाखेरि छोटो दृष्टि राखेर निर्माण गरिएका सडकहरूले पनि थुप्रै पहिरो निम्तिएको हामीले पाएका छौँ।
पोखरेल जस्ता सरकारी अधिकारीहरू एउटा मात्रै निकायले काम गरेर पहिरो जस्ता विपदहरू न्यूनीकरण गर्न नसकिने भन्दै विभिन्न सरोकारवाला निकायहरूले मिलेर काम गर्नुपर्नेमा जोड दिन्छन्। तर पहिरो नियन्त्रणका लागि सक्रिय रहेका विभिन्न सरकारी संरचनाहरूबीच समन्वयको अभाव रहेको र त्यसले आफ्नो प्राविधिक कामलाई थप जटिल बनाइरहेको कतिपय सरकारी अधिकारीहरू नै सुनाउँछन्। बीबीसी न्युज नेपाली युट्युबमा पनि छ। हाम्रो च्यानल सब्स्क्राइब गर्न तथा प्रकाशित भिडियोहरू हेर्न यहाँ क्लिक गर्नुहोस्। तपाई फेसबुक, इन्स्टाग्राम र ट्विटरमा पनि हाम्रा सामग्री हेर्न सक्नुहुन्छ। अनि बीबीसी नेपाली सेवाको कार्यक्रम बेलुकी 8:45 बजे रेडियोमा सोमबारदेखि शुक्रबारसम्म सुन्न सक्नुहुन्छ। यस वर्ष नेपालमा बाढी र पहिरोका कारण 262 जनाको मृत्यु भएको छ र 8 करोडभन्दा बढीको आर्थिक क्षति पुगेको छ। यो प्राकृतिक विपत्तिले देशभरि जनजीवनमा गम्भीर असर पारेको छ र पुनर्निर्माण र राहत प्रयासहरूलाई चुनौती दिएको छ। मृत्यु र क्षति। 1. मृत्यु संख्या। यो वर्ष बाढी र पहिरोको कारण 262 जनाको ज्यान गएको छ। यसमा विभिन्न उमेर समूहका मानिसहरू सामेल छन्, जसले थुप्रै परिवारलाई शोकमग्न बनाएको छ। 2. आर्थिक क्षति। 8 करोडभन्दा बढीको आर्थिक क्षति भएको छ। यो रकममा घरहरू, सम्पत्ति, खेतीबारी र पूर्वाधारहरूको क्षति समावेश छ। क्षेत्रीय प्रभाव। 1. तराई क्षेत्र। तराई क्षेत्रमा बाढीको असर सबैभन्दा धेरै देखिएको छ। यहाँका बस्तीहरू, खेतीयोग्य जमिन र सडकहरू बाढीले डुबानमा परेका छन्। 2. पहाडी क्षेत्र। पहाडी क्षेत्रमा पहिरोले ठूलो मात्रामा जनधनको क्षति पुर्याएको छ। थुप्रै गाउँ र बस्तीहरू पहिरोको कारण विस्थापित भएका छन्। कारण र परिणाम। 1. प्राकृतिक कारण। अत्यधिक वर्षा, अव्यवस्थित भू उपयोग र पहाडहरूको भूगर्भीय संरचनाका कारण बाढी र पहिरोको जोखिम बढेको हो। 2. मानवीय कारण। जंगल फडानी, अस्थिर बसोबास र अव्यवस्थित विकासका कारण प्राकृतिक विपत्तिहरूको प्रभाव झन बढेको छ। राहत र पुनर्निर्माण। 1. राहत कार्यक्रम। सरकार र विभिन्न गैर सरकारी संस्थाहरूले प्रभावित क्षेत्रहरूमा राहत कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। तात्कालिक आवश्यकताहरू पूरा गर्न खाद्य, लत्ताकपडा र औषधि वितरण गरिएका छन्। 2. पुनर्निर्माण प्रयास। क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण, सुरक्षित आवासको व्यवस्था र भविष्यका लागि पूर्वाधारहरूको सुधार गर्न योजनाहरू बनाइएका छन्। 3. जनचेतना र तालिम। भविष्यमा यस्ता विपत्तिहरूको सामना गर्न जनचेतना कार्यक्रमहरू र आपतकालीन तालिमहरू सञ्चालन गरिनु आवश्यक छ। निष्कर्ष। यस वर्षको बाढी र पहिरोले देशभरि जनधनको ठूलो क्षति पुर्याएको छ। विपत्तिको सामना गर्दै पुनर्निर्माण र राहत प्रयासहरूलाई तीव्र बनाउन जरुरी छ। भविष्यमा यस्ता प्राकृतिक विपत्तिहरूबाट सुरक्षित रहन र प्रभावित क्षेत्रहरूको पुनर्निर्माण गर्न दीर्घकालीन योजना र जनचेतना कार्यक्रमहरूको महत्त्वपूर्ण भूमिका रहनेछ। बालेन र वडा सदस्यहरू बीचको झगडाले फेरि एकपटक स्थानीय राजनीतिमा तनाव सिर्जना गरेको छ। यस पटकको विवादले बालक नाम गरेका वडा सदस्य र बालेन बीचको सम्बन्धलाई झन तनावपूर्ण बनाएको छ। साथै कबाडी संघको विरोध र न्युरोडमा बालेन र स्थानीय जनताबीचको लफडाले समस्या थप जटिल बनाएको छ। घटनाको विश्लेषण। 1. विवादको कारण। नीतिगत मतभेद। बालेन र वडा सदस्यहरूबीच योजनाहरू र नीतिहरूमा असहमति रहेको कारण विवाद उत्पन्न भएको हुन सक्छ। सामाजिक र आर्थिक मुद्दाहरू। कबाडी संघको संलग्नता र न्युरोडका स्थानीय जनताको विरोधले देखाउँछ कि यो विवाद कुनै गहिरो सामाजिक वा आर्थिक मुद्दामा आधारित हुन सक्छ। 2. बालकको प्रतिक्रिया। लखेटिएको आरोप। बालकले बालेनले आफूलाई लखेटेको आरोप लगाएका छन्, जसले व्यक्तिगत द्वन्द्वलाई थप जटिल बनाउँछ। मुक्का हान्ने धम्की। बालकले मुक्का हान्ने धम्की दिएका छन्, जसले स्थिति झन तनावपूर्ण बनाउँछ र समाधानको सम्भावना कम गर्छ। 3. कबाडी संघको भूमिका। विरोध प्रदर्शन। कबाडी संघले बालेनको विरुद्धमा उत्रिएको कुरा समाजका विभिन्न तहमा असन्तुष्टि रहेको संकेत हो।
सामाजिक प्रभाव कबाडी सङ्घको संलग्नता स्थानीय जनताको समर्थन वा विरोधलाई प्रतिबिम्बित गर्न सक्छ। 4. न्युरोडको समस्या। फुटपाथ र सडकको विवाद। न्युरोडमा सडक ठूलो बनाउनु पर्ने र फुटपाथ पहिलेको जस्तै ठिक छ भन्ने स्थानीय जनताको धारणा छ। बालेनको योजना र स्थानीय जनताको आवश्यकताबीचको द्वन्द्वले स्थिति जटिल बनाएको छ। समाधानका उपायहरू। 1. खुला संवाद। बैठकको आयोजना। बालेन बालक कबाडी सङ्घका प्रतिनिधिहरू र न्युरोडका स्थानीय जनताबीचमा बैठक आयोजना गरिनुपर्छ। यसले विवाद समाधानको पहल गर्न मद्दत पुर्याउँछ। तटस्थ मध्यस्थता। तटस्थ मध्यस्थकर्ताको सहयोगमा समस्याको समाधान खोज्न प्रयास गर्नुपर्छ। 2. कानुनी उपाय। विधिसम्मत समाधान। कानुनी प्रक्रियाहरूको पालना गर्दै विवादको समाधान खोज्नुपर्छ। यसले सबै पक्षहरूको हित सुरक्षित राख्न मद्दत गर्छ। अधिकारहरूको संरक्षण। सबै पक्षहरूको अधिकारको सम्मान र संरक्षण गर्नुपर्छ। 3. सामाजिक संवाद। जनताको सहभागिता। स्थानीय समुदायका प्रतिनिधिहरूलाई छलफलमा सहभागी गराउनुपर्छ। यसले जनताको विश्वास कायम राख्न मद्दत गर्छ। मिडियाको भूमिका। मिडियालाई सही सूचना प्रवाह गर्नुपर्छ ताकि अफवाहहरू फैलिन नदिन सकियोस्। 4. व्यक्तिगत आत्मचिन्तन। आफ्नो व्यवहार सुधार। बालक र बालेन दुवैले आफ्नो व्यवहार र दृष्टिकोणको आत्मविश्लेषण गर्नुपर्छ। सकारात्मक दृष्टिकोण, समाधानमुखी दृष्टिकोण अपनाउन आवश्यक छ। निष्कर्ष। बालेन र वडा सदस्यहरू बीचको झगडा समाधान गर्न खुला संवाद, कानुनी उपाय र सामुदायिक सहभागिता आवश्यक छ। व्यक्तिगत अहंकारभन्दा पनि नगरको विकास र जनताको हितलाई प्राथमिकता दिनुपर्छ। को डराउँछ तिमीहरूसँग यो प्रश्नले नेताहरूलाई आफ्नो कार्यकलापको पुनः मूल्याङ्कन गर्न र सही मार्गमा अघि बढ्न प्रेरित गर्नुपर्छ। जनताले नेताहरूबाट सकारात्मक परिवर्तन र प्रभावकारी नेतृत्वको अपेक्षा राखेका छन् र तिनीहरूको विश्वास कायम राख्नु नै प्रमुख कर्तव्य हो। नेपाल मनसुन बाढी पहिरोका कारण 5 लाखभन्दा बढीलाई उद्धार गर्नुपर्ने सम्भावना। सरकारको तयारी के छ? जिल्ला विपद व्यवस्थापन समितिको आयोजनामा शनिबार बेसी सहर नगरपालिका वडा नं 1 र 2 मा पर्ने मर्स्याङदी नदीमा गरिएको नमुना विपद अभ्यास कार्यक्रममा मर्स्याङदी नदीले बगाएर ल्याएका युवाको सुरक्षाकर्मीहरूद्वारा उद्धार पश्चात एम्बुलेन्सतर्फ लैजाँदै मनसुनका कारण उत्पन्न हुने प्रकोपबाट सिर्जना हुने विपदका घटनाहरूका कारण यसपालि नेपालमा 5 लाखभन्दा बढी मानिसलाई उद्धार वा राहतको आवश्यकता पर्न सक्ने देखिएको अधिकारीहरूले बताएका छन्। यसपालिको मनसुनमा औसतदेखि अधिक वर्षा हुन सक्ने जल तथा मौसम विज्ञान विभाग अन्तर्गत रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मनसुनका बेला आउन सक्ने बाढी पहिरो र विभिन्न खाले विपदले 20 लाख जनसङ्ख्यालाई प्रभाव पार्ने आकलन गरेको छ। यो वर्षको मनसुन सुरु भएसँगै देशका विभिन्न भागमा बाढी र पहिरो जस्ता विपदका घटना हुन थालेको विवरण आइरहेका छन्। विगतमा परेको पानी र त्यसबाट प्रभावितको संख्याका साथै यो वर्षको प्रक्षेपण अनुसार ठूलो संख्यामा सर्वसाधारण प्रभावित हुन सक्ने सम्भावना देखिएको सरकारी भनाइ छ। विगतको अनुभव हेर्दा एक तिहाई जनसंख्यालाई प्रत्यक्ष रूपमा कुनै न कुनै प्रकारको सहयोग चाहिन सक्ने अनुभवले देखाएको छ, प्राधिकरणका प्रवक्ता डिजन भट्टराईले भने। मनसुनका कारण हुने विपदका कारण यसपालि 1 लाख घरहरू प्रभावित हुन सक्ने देखिएको प्राधिकरणको अनुमान छ। प्राधिकरणका अनुसार यसपालि 22 जिल्ला पहिरोको उच्च जोखिममा छन्। ती जिल्लाहरूमा इलाम, पाँचथर, धनकुटा, तेह्रथुम, ओखलढुङ्गा, सिन्धुपाल्चोक, ललितपुर, भक्तपुर, नुवाकोट, धादिङ, तनहुँ, स्याङ्जा, पाल्पा, गुल्मी, अर्घाखाँची, बागलुङ, प्युठान, रोल्पा, रुकुम पश्चिम, दैलेख, अछाम र बैतडी छन्। कागेश्वरी मनोहरा नगरपालिका वडा नं 4 र 5 जोड्ने मनोहरा बोदिनी खहरेले पेप्सीकोला मूलपानी ब्रह्मखेल सडक खण्डमा गरेको क्षति। त्यस्तै 23वटा जिल्ला बाढीको उच्च जोखिममा छन्। खास गरी तराई क्षेत्रका धेरै स्थान डुबानमा पर्न सक्ने सम्भावना रहेको प्राधिकरणको भनाइ छ।
प्राधिकरणले तयार पारेको एक प्रतिवेदनमा झापा, मोरङ, सुनसरी, उदयपुर, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, चितवन, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, सुर्खेत, कैलाली र कञ्चनपुर यसपालि बाढीको उच्च जोखिममा रहेको उल्लेख गरिएको छ। प्रदेश नं 1 बाट आगमन भएको मनसुन हाल सुदूर पश्चिम प्रदेशमा प्रवेश गरिसकेको जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशभरि मनसुनी वायुको प्रभाव थप सक्रिय भएको छ। साथै मंगलबारदेखि बिहिबारसम्म मनसुनको न्यून चापीय रेखा नेपालको तराई भूभाग नजिक आइपुग्ने सम्भावना रहेकोले मनसुन थप सक्रिय हुने देखिएको छ, महाशाखाले जारी गरेको पछिल्लो बुलेटिनमा उल्लेख छ। यसको प्रभावले गर्दा मंगलबारदेखि बिहिबारसम्म देशभर सामान्यदेखि पूर्णतया बदली रही मंगलबार देशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा झरी पर्ने र प्रदेश नं 1, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका तराई तथा पहाडी भूभागका र मधेस प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको बताइएको छ। त्यस्तै बिहिबार गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा झरी र थोरै स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। बाढी पहिराको नमुना अभ्यास कालिजङ गणमेलम्ची गुल्मले मेलम्ची नदी किनारमा बुधबार आयोजना गरेको विपद सम्बन्धी पूर्वानुमान अभ्यासमा बाढी र पहिराबाट घाइते भएकाको उद्धार गर्दै नेपाली सैनिक। मंगलबारदेखि बिहिबारसम्म देशको पहाडी भूभागमा पहिरो तथा गेग्रान बहावको जोखिम रहेको अनि ठूला तथा साना नदी, नाला अनि खोलाहरूमा पानीको सतह बढ्न सक्ने हुँदा सतर्कता अपनाउन सर्वसाधारण र सरोकारवाला निकायहरूलाई आग्रह गरेको छ। मौसमविदहरूका अनुसार यसपालि जुन 5 मा नै नेपालमा मनसुन भित्रिएको थियो, जुन विगतमा भन्दा झण्डै एक साता अघि हो। कुनै पनि किसिमको विपदका घटनामा तत्कालीन आवश्यकताका आधारमा जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय विपद व्यवस्थापन समिति र जिल्लास्थित सुरक्षा निकायहरूले प्रतिक्रिया जनाउने गरी योजना तयार पारिएको अधिकारीहरूको भनाइ छ। सरोकारवाला निकायहरूले आ-आफ्नै प्रतिकार्य योजना समेत तयार पारेका छन्, जसमा आधारित रहेर काम कारबाही अघि बढाइने बताइएको छ। त्यस्तै आवश्यकताको आधारमा उद्धारदेखि स्थानान्तरणसम्मका संघीय सरकारले पनि सहयोग र संयोजन गर्ने गरी छलफलहरू गरिएको प्राधिकरणले जनाएको छ। तनहुँको ब्यास नगरपालिका 1 र 2 जोड्ने बुल्दीखोलामाथि निर्माण गरिएको कजबेमा पानीको बहाव बढेपछि सर्वसाधारणलाई आवतजावतमा समस्या। त्यस्तै विपदपछिको उद्धार तथा राहतमा ढिलाइ नहोस् भन्नका लागि यसपालि सुरक्षाकर्मीहरूलाई विशेष आदेश दिइएको बताइएको छ। गृह मन्त्रालयको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका अनुसार सुरक्षाकर्मीलाई विपदको घटनाबारे जानकारी हुने बित्तिकै घटनास्थलतर्फ देशैभरि जाने अधिकार दिइएको छ। स्रोत साधनको अवस्था के छ? प्राधिकरणका अनुसार राहत अनि उद्धारका लागि सातै प्रदेशमा गोदामको व्यवस्थाका साथै प्रदेश सरकारले पनि छुट्टाछुट्टै व्यवस्था गरिएको छ। विपद व्यवस्थापनका लागि संघीय सरकारसँग 6 अर्बभन्दा बढी र प्रदेश सरकारहरूसँग 60 करोडको हाराहारीमा बजेट उपलब्ध रहेको भट्टराईले जानकारी दिए।